चिल्लो पदार्थको बारेमा जानकारी दिन गइरहेको छु। चिल्लो पदार्थ कस्तो हो, यसको उत्पत्ति कस्तो, शक्ति दिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। खाद्य पदार्थमा हुने पानीमा नघुल्ने तर इथर, बेन्जिन, क्लोरोफर्म आदि घुल्ने कार्बन, हाइड्रोजन र अक्सिजन मिलेर बनेको कार्बनिक तत्त्वलाई चिल्लो पदार्थ भनिन्छ अथवा खाद्य पदार्थमा पाइने चिल्लो पदार्थलाई लिपिड भनिन्छ। यसमा हाइड्रोजन र अक्सिजनको मात्रा कार्बोहाइड्रेटको जस्तो अनुपातमा हुँदैन। यो शक्तिको स्रोत हो। यसले कार्बोहाइड्रेटभन्दा 2.25 गुणा बढी शक्ति दिन्छ। 1 ग्राम लिपिडले 9.3 किलो क्यालोरी शक्ति दिन्छ। कार्बोहाइड्रेटमा भन्दा यसमा अक्सिजन कम हुने हुनाले शक्ति बढी प्राप्त भएको हो। यो फ्याटी एसिडको यौगिक हो। यसले क्याल्सियम र क्यारोटिनको शोषणमा सहयोग गर्दछ। एडल्ट पशुको शरीरमा करिब 20% लिपिड हुन्छ। यसले दानालाई स्वादिलो बनाउँछ। यसमा केहरू मात्र फ्याट सल्युबल भिटामिन बढी पनि पाइन्छ। लिपिडलाई दुई भागमा वर्गीकरण गर्न सकिन्छ। ती हुन्: एक नम्बरमा ग्लिसरोल, दुई नम्बर नन ग्लिसरोल। यस अन्तर्गत बोसो, खाने तेल, ग्लिसरोल अन्तर्गत रगत, बोसो, खाने तेल, ग्लाइकोलिपिड र फस्फोलिपिड आदि पर्दछन् भने नन ग्लिसरोल अन्तर्गत मोइन, सेक्स हर्मोन र स्टेरोइड आदि पर्दछन्। भूमिका: फस्फोलिपिड र ग्लिसरोलिपिड, फस्फोलिपिड, ग्लाइकोलिपिड जीवांशको अभिन्न अङ्ग, जीवकोषको अभिन्न अंश हो। लिपिड शक्तिको मुख्य र सञ्चित स्रोत हो। यसले यो दुधको क्रिम र अन्डाको एल्बुमिनमा पाइने पोषक तत्त्व हो। यो बढी भएको कार्बोहाइड्रेट बोसोको रूपमा सञ्चित हुन्छ। भिटामिन ई, डी, ए र के उपयोग गर्न लिपिड चाहिन्छ। शरीरलाई चिसो, तातो, चोटपटकबाट बचाउँछ। शरीरको जैविक रासायनिक क्रियामा महत्त्वपूर्ण भूमिका खेल्छ, जस्तै ब्रेनमा 80% फ्याट हुन्छ। यसबाट शरीरलाई आवश्यक पर्ने फ्याटी एसिड प्राप्त हुन्छ। संवेदनशील अङ्गहरू मुटु, फोक्सो, कलेजो आदिलाई बचाउँछ। गाई चिसो र गर्मीबाट बचाउँछ। स्रोत: एनिमल बाई प्रोडक्ट, फुल, दुध, माछा, मासु, बोसो, घिउ आदि। प्लान्ट बाई प्रोडक्ट, तोरीको पिना, तेल, गेडागुडी, कृषिजन्य पदार्थ, हरियो घाँसपात, वनस्पति अन्य पदार्थहरू।